हेलो नमस्ते साथीहरू, सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि नमस्ते फ्रम सिरान्चोक है। अनि म चाहिँ हिजो आएको, त्यही हो, बल्ल अब यहाँ सिरान्चोकमा आएपछि सिरान्चोकको चिसो हावा अनि यहाँ ब्युटिफुल नेचरसँग चाहिँ दामी भाइब्स लिइरहेको छु। अनि बबाल, अब चाहिँ बबाल भिडियो आउँछ, रेगुलर आउँछ। हल्का बिचमा ग्याप भएको थियो, त्यसको लागि तपाईँहरूलाई मैले हिजो पनि क्षमा मागेँ। म फेरि आज पनि मलाई एकचोटि क्षमा गरिदिनु होला प्लिज, सही हो। त्यही हो। अनि हिजो आउँदाखेरि चाहिँ दिउँसो आउँदै थिएँ, अनि एक्कासी त्यहाँ खाजा खान रोकेको थिएँ मैले उता, अनि त्यहाँ बन्द भइगयो क्या, सरी बन्द भएछ अरे, के लाइटै अफ भएर चाहिँ थाहै भएन बेलुका। अनि आउँदाखेरि त लाइट नभएर यस्तो बिजी गएर, अनि त्यही भएर स्कुटर चाहिँ मैले हिजो चिप्लेटीमा राखेको थिएँ। अनि म हिजो हिँडेर गएको, अब फेरि अहिले चाहिँ म चिप्लेटी जाँदैछु। अब एकछिन कपाल काट्नलाई यसो भच्चेकसम्म पुग्छु होला गाइस, त्यही हो। अनि त्यही छ, यता अहिले सबै कोदोहरू टिपिरहेको रहेछ, सबैजना टिप्दै हुनुहुन्छ, धानहरू काटिसक्नु भएको छ। अनि दहीहरू हाल्न चाहिँ बाँकी नै छ अझै। अनि त्यही अरू सबै ठिक छ गाइस सिरान्चोकमा है। सिरान्चोक अलवेज गुड गाइस, त्यही भन्छु। अनि अहिले चाहिँ हिँडिरहेको छु म, अब गएर अनि त्यहाँ लाइट पनि चेक गर्छु, अनि त्यो कपाल पनि काटेर आउँछु गाइस अब बच्चे गएर।
ल गाइज, यहाँ चाहिँ सिरान्चोक श्रीनाथ मण्डली नवीं मेला 2082 को चाहिँ welcome gate छ है यहाँ। अनि भोलि मसन्त, भोलि दाइ के अरे भोलि मसन्त, अनि भोलि सुरु हुँदैछ। हिमाल हेर्नुहोस् त गाइज, हिमाल। ल गाइज, मैले फाइनली स्कुटर झिकिसकेँ। अनि अब गएर यसलाई यसको के भएर रहेछ, यसको पार्ट पूर्जा चेक गर्नुपर्छ। राम्रै चलिरहेको थियो यार हिजो, अनि लाइट कतिखेर के भयो भयो क्या, अनि बेलुका एक्कासी लाइटै बल्दैन, टेन्सन भएर। अनि अब ठिक छ, अब यसलाई गएर चेकअप गरौँ, अनि यसको चेकअप सँगसँगै मेरो कपाल पनि काटौँ हल्का। आज चाहिँ बिहानैबाट भ्लग गर्न पाएन, किनभने म बिहान आज हिजो थकाइले गर्दा आज बिहान पनि हल्का ढिलो उठेको थिएँ। अनि त्यही हो, बिहान अनि उठेर हल्का कामहरू गरेँ, खाजा खाएँ, यताउता के गर्ने कसो गर्ने बिजी भइगयो, लेट भइसक्यो गाइस, अलिक ढिलो ढिलो भइसक्यो। अब जानुपर्छ सर र धेरै टाइम त लाग्दैन। अब गएर टक्क कपाल काट्ने, यो देखाउने गइहालेँ, टक्क सनसेट हुन लागिरहेछ। दामी। ल अहिले चाहिँ म नयाँ गाउँ आइपुगेँ। अनि यस्तै छ नयाँ गाउँमा पनि त्यस्तै त्यस्तै छ। अहिले चाहिँ त्यही यता कोदोहरू टिप्ने कार्यक्रम चलिरहेछ, अनि धानहरू काटिसक्नु भएको छ, धानहरू अब दहीहरू हाल्न चाहिँ बाँकी छ। अनि त्यो पनि पर्सितिर हाल्ने कुरा छ, त्यसमा पनि म जान्छु, त्यसमा पनि भिडियोहरू तपाईँलाई बनाएर देखाउने नै छु है, त्यसको लागि पनि टेन्सन नगर्नुहोस्। यो चाहिँ हाम्रो नयाँ गाउँ बजार हो गाइस, नयाँ गाउँ पनि जाडो लाग्छ, चिसो छ, अति चिसो छ भनेको यार, के कुरा गर्ने गाइस, चिसोले चाहिँ मार्छ हो, अरू चाहिँ भयो भने। ट्याक्कै सनसेट पनि भइरहेछ, बवाल देखेको छ सनसेट पनि, हेर्नु त हिमालहरू पनि खतरै खोलिरहेछ है अहिले चाहिँ यार, बवाल छ। स्वर्गभन्दा प्यारो भन्छ नि, हेर्नु त त्यहाँ बौद्ध हिमाल, गणेश हिमाल त्यहाँ यस्तो बवाल देखिरहेछ। यसको लागि म पर्सि जान्छु गाइस, यस्तो दामी बिहान गएर बिहानै गएर मर्निङको यस्तो दामी देखाउँछु कि तपाईँहरूलाई टेन्सन छैन गाइस। ल यो चाहिँ हाम्रो धारापानी, अनि त्यही छ धारापानीतिर पनि चलपल कमै छ भनौँ न। यहाँको पिङ चाहिँ भत्काइसकेको छ यार, पिङ थियो यहाँ दामी। दसैँ तिहार यतै रमाइलो गरेको गाइस हामी पनि पिङ खेल्दै। त्यहाँ हेर्नु त हिमचुली, आम्मामा कस्तो बवाल देखिरहेको छ हैट। गाइस हिमाल हेर्नु, त्यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा, अनि ओ त्यहाँ एउटा, हैट कुरै नगर्ने। यसलाई दामी देखाउनुपर्छ अब भोलि पर्सि बिहान तिन एक दिन आएर, केही छैन, टेन्सन नगर। अनि त्यही हो, लाइट चाहिँ बन्नै पर्छ है आज यार, नत्र हिजो यस्तो समस्या दिएर। ल यार दाइ कहाँ जानु लाग्यो? हाम्रो वर्कसपको दाइ त यतै पो आउनु भएको थियो यार, टेन्सन भयो नि त। हिजो धन्न भगवान्ले साथ दिनुभयो क्या, हिजो यताउता भएको भए, त्यो बाटोतिर चाहिँ जाम परेको भए, एकछिन टाइम लागेको भए त यस्तो समस्या पार्ने रहेछ नि यार।
धन्न हिजो चाँडै नै सरर आयो। अनि यता एकैचोटि नयाँ बजार थालाजङतिर आएपछि चाहिँ थाहा भयो नि त यस्तरी बत्तीले साथ दिएन भनेर, त्यति धेरै समस्या त परेन जे होस्। अनि ठिक छ गाइस, आज बनाउनुपर्छ जसरी भयो भने। अनि अब भचेकमा बन्ला नि यार, बनेन भने टेन्सन हुन्छ फेरि, बनेन भने कपाल सपाल अगाडि तु फर्किहाल्ने हो। पहिला लाइट सोध्नुपर्छ, लाइट मेरो स्क्रच पारेको लाइट बन्छ भने ठिक छ बस्ने हो, नत्र भने तु फर्किहाल्नुपर्छ यार। कालो अरिङ्गल हो, कालो अरिङ्गल खत्रै कुद्छ नि यो स्कुटर त फेरि बिचरा। कति अहिले दसैँ 4 वर्ष भइसक्यो यार स्कुटरले पनि बिचरा, जे साथ छोडेको छैन भनौँ न, राम्रै साथ दिइरहेछ। हावा नि मिठो चलिरहेछ है, भोइस पनि कस्तो आइरहेछ। हिजो पनि हावाले गर्दा अलिक भोइस क्यार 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 आएको रहेछ। ठिक छ, अब जे होस् हल्का राम्रो चाहिँ छ। अब अलिक यसरी स्लो हिँड्यो भने चाहिँ अहिले चाहिँ राम्रो सुन्यो होला है, ठ्याक्कै यसरी हिँड्दा चाहिँ दामी सुनिन्छ क्या। तर अलिकति स्पिडमा हिँड्न थालेपछि चाहिँ फेरि अलिक करेर अलिक डिस्टर्बिङ आउने रहेछ। ठिक छ, नो प्रब्लम, त्यति त कम्प्रोमाइज गरिदिइहाल्नुहुन्छ नि तपाईँहरूले होइन र कुरो। यहाँ चाहिँ हल्का यो बाटो अलिकति पिच छैन, किनभने यहाँ हल्का यो ऊ हुने भएर यताको माटोहरू चिप भाँसिने भएर क्या तल दाबिने भएको भएर चाहिँ यो के भन्छ रोड पिच गरेको छैन यहाँको थोरै। अरू त सब ठिक छ गाई चाहिँ यार, यस्तै हो। अब भोलि बेलुका जाने हो उता श्रीनाथ मेला हेर्नलाई, अनि त्यहाँ जागरण बसेर पर्सि बिहान दामी डोली सोली तारेको हेरेर दामी प्रोग्रामहरू हेरेर चाहिँ टक्क रमाइलो गर्नुपर्छ। सबैजना आउनु होला है। अब यो त धेरै पहिलादेखि नै खतरा उ गरिरहेको छ, यसपालि राम्रो हुनेवाला छ। खैचडी के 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 प्रतियोगिता पनि देखिरहेको थिएँ मैले। ठिक छ, के के कसो छ पर्सि गएर हेर्नुपर्छ। जाडो जाडो छ, ठिक छ, जाउँ जाउँ। कस्तो दामी गोल्डी देखिरहेको कि हिमाल पनि, आम्मामा हेर्नु न यार। भचेक पुग्दा त रातै पर्छ जस्तो छ गाइज यार, एकैछिन रात पारिदिन्छ भनेको यार, पर्न आँटेन। जाने हो, लाइट बन्छ भने ठिक छ, एकचोटि लाइट बन्छ भने कपाल सपाल काटिन्छ गाइस, नत्र भने छोडिदियो गाइस, खल्ली बल्ली कपाल सपाल प्लाममै फर्किहाल्नुपर्छ। फेरि बेलुका फर्की त तनाव हुन्छ यार। बलिखु आइपुग्यो गाइस, अहिले चाहिँ हामी झट्ट बलिखुको डाँडामा हावा सर सिरान्चोक डाँडामा हावा सर जता छ निर्माया उतै नजर ढङढङ। अब यो गीत पनि सुनिन्छ गाइस पर्सि पक्कै स्योर 100%। दामी रमाइलो गर्नुपर्छ, अनि नाचगान गर्नुपर्छ, गीत गाउनुपर्छ, उफ्रिनुपर्छ, चिच्याउनुपर्छ, त्यही हो। झैझगडा चाहिँ गर्नुहुन्न है, अरू त्यही भन्नु। यता कोदो सुकाउँदै हुनुहुन्छ बाजेले, लगभग सकिसकेको छ गाइस अहिले हिउँदको काम पनि। अब यही लास्टमा दही हाल्नु बाँकी हो, अरू त सब त्यही हो। अनि यो कोदो कुट्ने काम चाहिँ धेरै अलि माघ फागुनतिर हुन्छ है, अलिक घाम लाग्ने सिजन भएपछि टक्क खला बनाएर तासेर ड्याङ ड्याङ कुट्नुपर्छ त्यो चाहिँ। अनि कोदो कुटिन्छ गाइस, कोदो कुटेपछि छ्याङ बनाइन्छ, छ्याङ बनाएपछि रक्सी बनाइन्छ, त्यही हो प्रोसेस फेरि। ल अहिले चाहिँ सिरान्चोकको सीमा समाप्त। अनि यहाँबाट उता चाहिँ अजिरकोट हो, अजिरकोट गाउँपालिका, जहाँ चाहिँ भच्चेक पर्छ, नागपोखरी सबै यतै अजिरकोटमै पर्छ है। यता बतासे, टुटान के के हो, सिलामी। अनि त्यही हो, त्यो माथिको चाहिँ अजिरकोट डाँडा हो, अजिरकोट भन्छ त्यसलाई, कोट डाँडा भन्छ। अनि त्यहाँ बस्ने ठाउँ छ, त्यो मेन मन्दिर, त्यो टावर डाँडा, अनि यतापट्टि छ। अनि त्यहाँ गएर गाइज पर्सि यस्तो दामी मर्निङमा हिमालको भ्यू दामी हान्नुपर्छ। अनि यो चाहिँ हाम्रो सिलामी हो, सिलामीको भाइरल रोड गाइज, यो बवाल viral road, viral road, viral road. सुटुटुटुटु जाडो भयो यार, ओहो के गर्ने होला, जाडो बबाल बढेछ है गाइज। कोही तपाईँहरू यता आउँदै हुनुहुन्छ भने दामी डाउन ज्याकेटहरू लगाएर आउनु होला है, लिएर आउनु होला। यता चाहिँ सकिन्न, अलिक गाह्रै छ।
घरै बस्ने हो भने चाहिँ अब यस्तो अलि ठिकै हुन्छ, अब यसरी डुल्ने हो भने चाहिँ अब अलिक गाह्रै छ गाइस यता। त्यो गाइस अब भच्चेक आइपुग्न लाग्यो हामी। अब भच्चेकतिर गएर के छ कसो छ हेरौँ। अनि सुरुमै मेरो यो लाइट हो, लाइट बन्यो भने ठिक छ, एकछिन बसौँला, कपाल काटौँला, नत्र भने ब्याग फेरि फर्किहाल्नुपर्छ यार, यस्तो तमासा। हिजो एकचोटि आउँदाखेरि चाहिँ झलक्क बलेको थियो क्या, ल अब त बल्यो भने फेरि निभ्दिरहेको क्या मा त यस्तो यार। हिजो यार पनौती दाउ लाएर लैतडी दाउ छ्या, ए गाइस लैतडी दाउ भन्छ क्या यस्तोलाई चाहिँ होइन। अनि लैतडी दाउ लगाएपछि चाहिँ यस्तै समस्या परिदिन्छ क्या। यो भच्चेक बजार गाइस, भच्चेक बजार आइपुग्नु लाग्यो। अनि मेरो सानो अनुरोध छ गाइस तपाईँहरूलाई चाहिँ के हो भने, हजुरहरू यो बाटो ट्राभल गर्दाखेरि चाहिँ यहाँको रोडहरू सानो छ नि त, अनि टर्निङहरू पनि त्यस्तो खतरा छ, फेरि टर्निङ प्रायः धेरै जस्तो टर्निङ हो। त्यही भएर यो बाटो तपाईँहरू ट्राभल गर्दाखेरि चाहिँ यो टर्निङतिर हर्न बजाएर अनि तपाईँको यो बिस्तारै स्लो ड्राइभ गरिदिनु होला है। मैले केही नहोस् होइन, यस्तो केही हो भगवान्ले अहिलेसम्म त्यस्तो केही भएको छैन हाम्रो यतातिर, तर पनि नहोस्, कसैलाई पनि नहोस् भन्छु। यो मेरो सानो विनम्र अनुरोध है फ्रम विशाले भ्लग, सबैजनाले स्वीकार गरिदिनु होला। त्यही हो, अरू के हो भने गाइस अब भच्चेक बजार आइपुग्नै लाग्यो भने नै हुन्छ। अब भेरी नियर टु भच्चेक बजार म आइपुगेँ जस्तै भयो, अब आइपुगिहालेँ नै भनौँ न। अब धेरै टाढा छैन, अब यहाँबाट त यस्तै हो। यहाँ त्यसको काठहरू ड्याङ्ग छ। भच्चेक गाइस, ए भच्चेक इन्ट्रान्स है यो हाम्रो यहाँ भच्चेक। यहाँबाट यता चाहिँ यता खलङ्गा बतासे कहाँ कहाँ जाने बाटो हो, खलङ्गा जान्छ क्यारे मेनली, अनि धादीखर्क कहाँ जान्छ। अनि यहाँबाट यता चाहिँ ट्याक्क दामी यहाँ लाइट पनि रहेछ, भच्चेक गाउँपालिका भच्चेक भनेर लेखेको छ। भच्चेक गोर्खा प्रवेश गर्नुभएकोमा हजुरहरूलाई धन्यवाद रे। ओके, मेरो पनि धन्यवाद छ तपाईँहरूलाई। अब सिधै जाउँ म ओकसम्म जाउँ है त। सत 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 अशोक दाई चाहिँ हुनुहुँदो रहेछ, मैले उता उता गएको देखेको थिएँ। दाई ल गाइज बन्ने भयो स्कुटर। अब एकछिन यहाँ दाईको स्कुटर लिएर जान्छु म चाहिँ, कपाल काटेर फर्किनु पर्ने हुन्छ। ल गाइज अब कपाल काटेर फर्किनु पर्यो। हल्का मिलाउने हो, धेरै काट्ने त भएन, लामो त भएन, धेरै लामो त च्याटचुट मिलाएर फर्किहाल्नुपर्छ। स्कुटरको लाइट पनि बन्ने भयो, खुसी लाग्छ भन हल्का। ल यहाँ खाली छ कि छैन हेरौँ। ल खाली रहेछ कपाल काट्ने ठाउँ, लक्की भयो। ल गाइज आज चाहिँ हिजो लैतडी दाउ लाग्यो नि, आज चाहिँ लक्की ल है, लक्की लक्की आज चाहिँ लक्की भयो। तल नि काम पनि माथि पनि खाली छ। ल माथि बस्नुहुन्छ नि उहाँहरू चाहिँ को हो तपाईँहरूको आफन्तै हो?
माथि मेरो काका बस्नुहुन्छ।
काका हो?
ल भने गाइज अब चाहिँ सर फर्किँदैछु। कस्तो मिठो चिसो छ यार, आम्मा खासै बाटो त देखिएको छैन होला, त्यही पनि हल्का भ्लग गर्दै जाउँ न अब। ब्यास आम्मा यार के हो जाडो यस्तो, लास्टै जाडो छ यार। आमा, राति राति भ्लग गरिदियो भने यस्तो खतरा हुन्छ गाइस। ल राति त अब के यार यस्तै हो है, खासै अब हुँदैन। ल साथीहरू अहिले चाहिँ म भच्चोबाट फर्किँदैछु। अनि लाइट बन्यो, कपाल पनि काटियो। अनि जस जिरो टाइममा पनि भयो भनौँ न। मेरो यो नट बिग्रियो रहेछ खास चाहिँ, अनि नट चाहिँ फेर्न मिलेन, दाइसँग नरहेछ। दाइले यताउता तार सार हालेर यता के कसो गरेर जे होस् बत्ती बाल्ने बनाइदिनु भएछ, दाइलाई पनि धेरै thank you. अनि जाडो चाहिँ अति नै छ यार, ओहो के गर्ने हो यस्तो जाडो। अनि राति खै खासै राम्रो त देखाएको छैन ल भ्लग, राति पनि गरिदिउँ न, यसो अनुभव त भइहाल्छ नि के भन्छ र। ठिक छ, यतिको लाइट बाल्ने त चलेगा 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 नै भाइ, दौडेगा। ल ठिक छ, अब जानुपर्छ बिस्तारै। जाडोले नसक्ने यार, आम्मा के साह्रो जाडो भएको यस्तो। हल्का मफलर मिलाउनु पऱ्यो यार, भएन। ल गाइस ब्याक टु फेरि चिप्लेटी। अनि आज यस्तै भयो, खासै बिहान ढिलो उठियो त्यही त हो। अनि दिउँसो कपडाहरू धोएँ यताउता बिजी भयो, बेलुका हल्का एकछिन बाहिर निस्केको थिएँ। त्यही हो गाइस, अहिले चाहिँ अब यति चिप्लेटी आइसक्यो। अब भिडियोको हामी अन्तिम अन्तिममा आइसक्यौँ। अब भिडियोलाई हेर्नुहुने सम्पूर्ण सबैजनालाई धन्यवाद भन्न चाहन्छु। ल guys, see you, good night है त। सबैजना राम्रोसँग बस्नु होला। Stay on, bye bye.